सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिक साथमा उपस्थित भइसकेका छौँ। साथीहरू, रवि लामिछाने काठमाडौँ अदालतबाट रिहा भएसँगै उहाँका समर्थकहरूले एकदमै घुइँचोको साथ उहाँलाई स्वागत गर्नुभएको छ। आउनुहोस्, यो भिडियोलाई हामी अन्तिमसम्म हेर्नेछौँ है।
न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
अन्तिमसम्म हेर्नेछौँ। ओ बाफरे, उहाँका समर्थकहरू कति छन्। फाइनली रवि लामिछाने
रवि लामिछाने अदालतबाट निस्किसक्नु भएको छ र उहाँलाई सबैलाई सल्युट ठोक्दै र यो देशमा अझ न्याय मरेको छैन भन्दै उहाँ एकदमै निस्किनु भएको छ र उहाँका
मुद्दा चले पनि उहाँको एकदमै घुइँचोको भएको छ। लाइक गर्नु होला, लाइक गर्नु होला, च्यानल सब्सक्राइब
नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो।
समर्थकहरू पनि एकदमै यहाँ धेरै छन् उभिरहेको थियो पनि।
जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभेच्छुक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ। ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु।
भिडियो लाइक गर्नु होला।
2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ।
रवि दाई, रवि दाई
यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान, उच्च सम्मानले हेर्नेछौँ।
भिडियो लाइक गर्नु होला, भिडियो सेयर गर्नु होला।
यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न सक्ने अवस्था पनि आउन सक्छ।
यो भिडियो पनि सबै ठाउँमा पठाउनु
यो राज्यले बुझे हुन्छ।
साथीहरू।
हुँदा हुँदै नि फसाउन खोज्यो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ, सायद तपाईँहरूले पनि हेरिराख्नु भएको होला होइन। अब आम नागरिकले त न्यायालयप्रति कसरी विश्वास गर्ने? यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ होला नि त न्यायालयलाई।
एउटा अन्तिम प्रश्न, आज जसरी चाहिँ यहाँ एउटा सामूहिक हमला पनि भयो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जसले चाहिँ रवि विरुद्ध विपक्षमा गएर चाहिँ वकालत गर्नुभएको छ, उहाँमाथि चाहिँ केही व्यक्तिहरूले सङ्घटित चाहिँ हमला गरेका छन्, चोटपटक पनि उहाँलाई लागेको छ, लखेटी लखेटी चाहिँ आज उहाँलाई यहाँ कुटपिट गरिएको छ।
भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। भिडियोको पिछेमा स्वागत छ साथीहरू।
त्यो सन्दर्भमा रासोपाको एउटा तपाईँ कार्यकर्ता नेत्री भएर पनि कसरी हेर्नु भएको छ?
आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नेछौँ। बाफ्रे, उहाँको समर्थकहरू कति छन्।
त्यसलाई चाहिँ तपाईँहरूले जिम्मा लिनुहुन्छ? त्यो तत्त्व या त फेरि ती व्यक्ति जसले हमला गरे ती रासोपाका कार्यकर्ता हुन्?
फाइनली रवि लामिछाने रिहा भइसक्नु भएको छ। उहाँको मुद्दा चले पनि
अब यो रासोपाको कार्यकर्ता या रासोपाका समर्थक या रासोपा शुभचिन्तक हुन् होइनन् भन्ने कुरा त अब अनुसन्धान भइराखेको छ होला, तर अब त्यसरी एउटा रिसको आवेगमा आएर कोही व्यक्तिप्रति हमला गर्नु चाहिँ हुँदैन, हामीले कुटपिट
भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला।
अगाडि बढाउ सर, यहाँ बिचमा बाटोमा, बिचको बाटोमा चाहिँ नबस्दिनु होला तपाईँहरू, अगाडि बस्दिनु, साइड लाएर बस्दिनु है, बिचको बाटोमा चाहिँ नबस्दिनु सर।
गर्नु हुँदैन भन्ने कुरा हो। अब उहाँ चाहिँ रासोपासँग रिलेटेड व्यक्ति हो कि होइन भन्ने कुरा चाहिँ अहिलेसम्म आधिकारिक जानकारी आएको छैन।
जानु जानु सर, जानु जानु, बिचको बाटोमा चाहिँ नबस्दिनु।
रासोपाको नभए पनि त्यसरी व्यक्तिलाई पिट्न चाहिँ हुँदैन भन्ने कुरा हो।
त्यसमा पार्टीले कारवाही गर्नु पर्यो भने गर्छ।
पार्टीले अब हाम्रै राजसभाभित्रकै कोही हुनुहुँदो रहेछ, सदस्य हुनुहुँदो रहेछ भने, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ।
भिडियो लाइक गर्नु होला, रवि दाई, रवि दाई भिडियो लाइक गर्नु होला। साथी हुन्छ नि होला, सेयर गर्नु होला।
म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर,
यो भिडियो पनि सबै ठाउँमा पठाउनु साथीहरू।
अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि।
पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो।
भिडियो नयाँ भने सब्सक्राइब गर्नु होला।
हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ,
हजुर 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 हजुर
भिडियो लाइक गर्नु होला, च्यानल
सामूहिक आक्रमण भएको छ, त्यो
हजुर।
सब्सक्राइब गर्नु होला।
घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
भिडियोको पिछेमा स्वागत छ साथीहरू।
मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ।
अन्तिमसम्म हेर्नेछौँ। बाफ्रे, उहाँका समर्थकहरू कति छन्।
डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ र एउटा चाहिँ नि जस्तो सुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो।
फाइनली रवि लामिछाने रिहा भइसक्नु उहाँको मुद्दा चले पनि उहाँको एकदमै भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला।
त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस्, हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नु?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण
भिडियो लाइक गर्नु होला।
रवि दाई, रवि दाई
जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो।
भिडियो लाइक गर्नु, भिडियो लाइक र सेयर गर्नु है त। यो भिडियो स्पेसली सबै ठाउँमा पठाउनु है, सबै ठाउँमा।
उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया, हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार हुन्छ।
च्यानल नयाँ सब्सक्राइब गर्नु होला।
हस्।
हस्, धन्यवाद।